हामीले यो ब्रेक लिएर भए पनि यो दोस्रो तिमोथीको पत्रबाट अध्ययन गरिराखेका छौँ। एक सायद 2-3 हप्ता नै भयो। योभन्दा अगाडि हामी 1देखि 5, दोस्रो तिमोथी 3 अध्यायको 1देखि 5 पदहरूबाट हेरेका थियौँ भने आज चाहिँ 6देखि 9 पदहरूबाट हेर्दैछौँ। अनि यो विशेष गरेर यो दोस्रो तिमोथीको पत्र होइन, पहिलो तिमोथी पनि यो चाहिँ पास्टरल लेटर भनेर भन्छ होइन, एउटा पास्टरीय पत्र हो र विशेष गरेर सेवकाई गरिराख्नेहरूको निम्ति चाहिँ ध्यानमा दिएर लेखेको चाहिँ पत्र हो। त्यसकारण अनि यसमा लेखेका कुराहरू तपाईँहरू यदि पास्टर हुनुहुन्छ, सेवकाई गरिराख्नुहुन्छ, यो त हाम्रै चर्चको लागि भनेको जस्तै छ, हाम्रोसँग मिल्यो भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यस्तो अनुभव चाहिँ गर्छौँ। किनभने प्रायः जसो मण्डली सञ्चालन गर्दाखेरि नयाँ नयाँ समस्या होइन, एउटै ट्रिकमा एउटै किसिमको समस्याहरूमा हामी पर्छौँ होइन। दुष्टहरूले, शैतानले परीक्षा गर्ने पनि जसरी हौवालाई अदनको बगैँचामा गर्यो, अहिले पनि गर्ने त्यही हो। प्रभु येशू ख्रीष्टलाई 2000 वर्ष अगाडि गरेको परीक्षा पनि त्यही हो र आजका मानिसहरूलाई गर्ने परीक्षा पनि त्यो नै। त्यस कारणले गर्दाखेरि यो खण्डमा चाहिँ विशेष गरेर आजको खण्डमा चाहिँ यो झुठा शिक्षकहरूले चाहिँ कसरी उनीहरूको काम गर्छन्, झुठा शिक्षकहरूको मेथड के हो, उनीहरूले अब मान्छेलाई कसरी आफ्नो झुटो शिक्षामा चाहिँ फसाउन सक्छ त होइन, उनीहरूले कस्तो मान्छेलाई टार्गेट गर्छ, उनीहरूले कसरी आफ्नो काम गर्छ र कस्तो मान्छेलाई टार्गेट गर्छ, प्लस उनीहरूले सुरुमा कस्तो किसिमको सफलता पाउँछ भन्ने यो तीनवटा कुरा चाहिँ के छ पावलले चाहिँ यहाँ यो दोस्रो तिमोथी 3 अध्यायको 6देखि 9 पदमा हामी हेर्न सक्छौँ। त्यसकारण तीनवटा कुराहरू छ। एउटा चाहिँ यो झुटो शिक्षकहरूले प्रभुको मण्डली बिगार्न चाहनेहरूले कसरी बिगार्छ, उनीहरूको मेथड के हो भन्ने एउटा छ। दोस्रो नम्बरमा कस्तो मान्छेहरूलाई टार्गेट गर्छ, कस्तो मान्छेलाई उनीहरूले भेट्छ भन्ने कुरा छ भने तेस्रो नम्बरमा उनीहरूलाई सफलता पाउँछ कि असफलता पाउँछ भन्ने कुराहरू चाहिँ यहाँ छ। त्यस कारण 6 पदमा के लेखेको छ, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्। अब यहाँनिर चाहिँ अब कसरी मण्डलीमा झुटो शिक्षा आउँछ त भनेर भन्दाखेरि ओहो होइन नआउनु पर्ने, कसरी आउँछ भनेर भन्दाखेरि उनीहरूले चाहिँ एकैचोटि अलिकति प्रभुमा बलियो मान्छेहरूलाई उनीहरूले चाहिँ गर्न सक्दैन होइन, प्रभुमा बलियो मान्छेहरूलाई उनीहरूले चलाउन सक्दैन। अनि तर उनीहरूको एउटा कुरा चाहिँ के छ भने घर घरमा पस्ने चाहिँ उनीहरूको चाहिँ हुन्छ है। अब के गर्ने ल, अब हामीले चाहिँ विश्वासीहरूलाई घर घरमा नै गएर गर्नु पर्यो भनेर उनीहरूले एकदमै घर घरमा गएर भेट्ने कुराहरू गरिराखेको हुन्छ अरे। अनि त्यो गर्दाखेरि चाहिँ कस्तो मान्छेहरूलाई गर्छन् भनेर भन्दाखेरि एउटा चाहिँ पापले थिचेको, जसलाई चाहिँ एउटा ओहो मैले यो गल्ती गरेँ भन्ने किसिमको एउटा आत्मग्लानी भइराखेका मान्छेहरू छ नि, उसले ओहो मैले यो यस्तो गरेँ अब के गर्ने होला भन्ने त्यस्तो पापले थिचेका हुन्छ नि। अर्को चाहिँ विभिन्न मनोभावनाको कब्जामा परेका, एउटा त्यो भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि कतिजना मान्छेहरूलाई चाहिँ एउटा एकदम फिलिङ्समा गर्ने, ओहो यस्तो हुनुपर्ने यो भयो भन्ने कुराहरूको बिचमा चाहिँ के छ, त्यो मलाई चाहिँ एउटा विशेष किसिमको होइन दर्शन पाएँ भन्नेहरू हुन्छ। कोही एउटा भावनात्मक रूपमा एकदमै मैले यस्तो गरेँ भन्नेहरू हुन्छ होइन। कतिजनालाई आश्चर्य कर्मको अनुभव गर्नुपर्ने जस्तो, कतिजनालाई चाहिँ अब यो झुटो शिक्षाहरूले चाहिँ गर्ने कुरा चाहिँ के छ भने एकदमै फ्ल्याटरी गर्छ है, एकदम एउटा के छ, तपाईँ त यस्तो यस्तो राम्रो, तपाईँले त कसैले कस्तो वास्ता नगरेको, उनीहरूले गर्ने कुरा चाहिँ त्यो हो। त्यसकारण घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्। उनीहरूले चाहिँ त्यसपछि अधीनमै लिन्छ उनीहरूले, न उनीहरू उसलाई सोध्नुपर्छ, आफ्नो मण्डलीको अगुवाहरूलाई सोध्नु पर्दैन, तर उनीहरूलाई सोध्नु पर्ने हुन्छ होइन। आफ्नो मण्डलीको अगुवाले चाहिँ सोध्नु पर्दैन, तर के छ त्यो मान्छेहरूले त्यसरी घर घरमा भेटेको कारणले गर्दाखेरि उनीहरूलाई सोध्नु पर्ने हुन्छ। अनि त्यो कुरा चाहिँ के छ यो पावलको मण्डलीमा होइन, अहिले चाहिँ के छ, पावलले तिमोथीलाई लेख्दै गर्दाखेरि तिमोथीले एउटा अनुभव गरेको समय चाहिँ यो थियो, झुटो शिक्षाहरू आइरहेको थियो, तिमोथी पास्टर थियो होइन। अनि उसको मण्डलीमा अब यो झुटो शिक्षाहरूले मान्छेलाई आउँदै उनीहरू चाहिँ हाउस भिजिटिङमा एकदमै धेरै जाने होइन, कोही नभएको बेलामा त्यो अब पास्टर अगुवा नगएको ठाउँमा उनीहरू जाँदै भेट्दै विश्वासीहरूलाई बहकाउँदै त्यो गर्नमा चाहिँ के छ एकदमै लागेका हुन्छन्। र उनीहरूको टार्गेट चाहिँ कस्तो हुन्छ, स्त्रीहरू हुन्छ, विशेष गरेर कमजोर स्त्रीहरू। अब सब यहाँनिर यसो हेर्दाखेरि यो के हो, स्त्रीहरूलाई चाहिँ भनेको हो कि सबै स्त्री कमजोर हुँदैन। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि के छ, एकदमै प्रभुमा बलियो स्त्रीहरू छ होइन। प्रिस्किला भन्ने छ, त्यसपछि आएर रुथ छ होइन, एस्तर छ। यिनीहरू एकदम बाइबलमा थुप्रै थुप्रै असल असल स्त्रीहरू पनि छ, तर कमजोरहरू पनि छ। शैतानले आदम र हव्वालाई परीक्षा गर्दाखेरि पनि आदम भएको बेलामा गरेन, तर आदम नभएको बेलामा हव्वालाई मात्र भएको बेलामा चाहिँ गर्यो होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि उसले यहाँ पावलले भनेको चाहिँ यो विशेष गरेर तपाईँको मण्डलीमा चाहिँ के छ, कमजोर, अलिकति धेरै इमोसन खोज्नेहरू होइन, धेरै भावनात्मक बग्नेहरू त्यस्तो छ भने उनीहरू चाहिँ टार्गेट हुन्छ अरे। किन उनीहरू चाहिँ परमेश्वरको वचनको सत्यतामा भन्दा फिलिङ्समा, ओहो मलाई त यसो लाग्यो, हो मलाई पनि त्यस्तै लाग्यो, मलाई यस्तो लाग्यो र त्यस्तो लाग्यो भन्नेमा भर पर्नेहरू भइराखेका हुन्छ। जसले गर्दाखेरि चाहिँ के छ, आँखाले देख्ने, हो यो कस्तो राम्रो छ, हवालाई गर्दाखेरि यस्तो नखाऊ भन्नु त नहुनु पर्ने हो, किन परमेश्वरले भनेको त, उहाँले चाहिँ तिमीहरूदेखि डराएको हो परमेश्वर जस्तै होला भनेर होइन। खास त झन् खाऊ भन्नुपर्ने हो, यस्तो असल र खराबको ज्ञान दिनुपर्ने रुख उहाँले किन नखाऊ भन्यो होइन। यो यस्तो किसिमले चाहिँ के गरिदिन्छ, बहकाइदिन्छ। अनि यहाँनिर चाहिँ पावलले भनेको कुरा चाहिँ के छ भने त्यस्तोहरूलाई चाहिँ अधीनमा पार्छन्। अनि यो कतिजना स्त्रीहरू चाहिँ फेरि यो यस्तो स्त्रीहरू चाहिँ एकदमै संसारिक हुँदैन, उनीहरू चाहिँ यो एकदम परमेश्वरले प्रेम नगर्ने, एकदमै के भन्छ संसारिक स्टाइलको हुँदैन। उनीहरू परमेश्वरले प्रेम गर्ने हुन्छ, तर के हुन्छन्, 7 पदमा लेखेको, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिल्यै आउन सक्दैन होइन। सिकिराखेको छ, वचन सुनिरहेको छ, फिलिङ्समा भइरहेछ, तर परमेश्वरको वचन बुझेको हुँदैन। सत्य कुरा के हो, सिद्धान्तका कुरा के हो, के ठिक के बेठिक छुट्याउन नसक्नेहरू हुन्छ। त्यसकारण थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि एकदमै इन्ट्रेस्टेड हुन्छ प्रभुमा, एकदमै बलियो भएको जस्तो हुन्छ, तर एकदमै इमोसनमा मात्र भइराखेको हुन्छ, परमेश्वरको वचनमा भन्दा भावनामा होइन। एकदमै एकजना मान्छेले ओहो मलाई यस्तो भयो भने आँखा तुरुक्क झारेर ल ल म सहायता गर्छु भन्ने किसिमको। अनि के छ, सत्य कुरा के हो भन्ने नबुझिकन उसलाई यस्तो बिचरालाई यस्तो भएको रहेछ नि त भनेर सहायता गर्ने स्त्री, यिनीहरू चाहिँ के हो, कमजोर स्त्रीहरू हो, जसलाई परमेश्वरको वचनको मतलब हुँदैन, तर म चाहिँ एकदमै राम्रो मन भएको, कोमल मन भएको, असल मन भएको भन्ने कुराहरू हुन्छ र उनीहरूले चाहिँ के गर्छ, यस्तो झुठा शिक्षकहरूलाई, चर्च फुटाउनेहरूलाई उनीहरूले कब्जामा, यस्तोहरूलाई चाहिँ अधीनमा राखेको हुन्छ। अनि यस्तो स्त्रीहरूको सहायतामा चाहिँ के भइरहेको हुन्छ, मण्डलीहरू चाहिँ फुटिरहेको हुन्छ। तपाईँले हेर्नुहोस् कतिवटा मण्डलीहरू फुटिरहेको छ, त्यो मण्डलीमा नराम्रो स्त्रीहरूले पछ्याउँदैन, प्रभुलाई खोज्नेहरूले नै होइन। तर के छ, परमेश्वरको वचन बुझ्न खोजेको बुझेको जस्तो, तर परमेश्वरको वचन होइन, आफ्नो मनको भावनामा होइन, मलाई यस्तो लाग्यो, यस्तो लाग्यो, यस्तो भयो भन्ने वार्ता होइन, धेरै रुनेहरू होइन, आँसु तुरुक तुरुक झार्नेहरू, उनीहरूले चाहिँ के गर्छ, उनीहरूलाई चाहिँ यो झुठा शिक्षकहरूले सजिलै सजिलै जालमा फसाउन सक्छ र उनीहरू चाहिँ के हुन्छ, उनीहरूले चाहिँ अनि यो उनीहरू चाहिँ मण्डलीमा उनीहरूले चाहिँ समस्या ल्याउने चाहिँ त्यस्तो हुन्छ। उनीहरू नराम्रो भएर होइन, तर उनीहरू कमजोर भएर परमेश्वरको वचनमा सिक्न सधैँ सिकिराख्नेहरू नै छ, तर के छ, जरा नगाडेकाहरू, परमेश्वरको वचन नबुझेकाहरू, सिक्न त सिक्यो तर खै थाहा छैन यो के हो भन्ने चाहिँ भइराखेको हुन्छ। अनि यो पावलको मण्डली, एफिससको मण्डलीमा यो तिमोथीले सेवकाई गरिरहेछ, तर उसको मण्डलीमा चाहिँ त्यो झुठा शिक्षाहरूले त्यसरी चाहिँ दुःख दिइरहेछ। अनि त्यो भएकोले गर्दाखेरि अनि उनी अब यहाँनिर थाहा पाउनु पर्ने चाहिँ घरमा पसी पसी भनेको कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टले पनि के भन्नुभयो यूहन्ना 10:1 मा, यूहन्ना 10:1 के भनेको छ भनेदेखि साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ त्यो चाहिँ चोर र डाँकु हो, तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो होइन। अब यस्तो मान्छेहरूले फेरि बाइबल स्टडी दिने भनेर आइरहेको हुन्छ होइन, परमेश्वरको वचन म तपाईँलाई सिकाउँछु भनेर आइरहेको हुन्छ, तर तिम्रो अगुवालाई नभन्नु भनेर भनिरहेको हुन्छ, तिम्रो पास्टरलाई पनि नभन्नु, तिम्रो अगुवालाई पनि नभन्नु। अनि के गर्छु, अनि थाहा नपाउने गरेर हामी प्रार्थना गरौँ, हामी वचन सिकौँ भन्दै उनीहरूले चाहिँ भनिरहेको हुन्छ।
अनि के हुन्छ, अनि तपाईँको विश्वासीले झुट बोल्छ। त्यसपछि एउटा सबभन्दा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, झुट बोल्नै नभने झुट बोल्न थालिराखेको हुन्छ, ए होइन यस्तो भन्न थाल्छ। उनीहरूले यसो हेर्दाखेरि चाहिँ के छ, प्रभुले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि साँचो गोठाला हो भनेदेखि चाहिँ के छ, मुख्य ढोकाबाट भित्र छिरिराखेको हुन्छ। तर झुठा के भन्नुभएको छ प्रभुले, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ त्यो चोर डाकु हो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि योबाट हामीले थाहा पाउनुपर्ने, अब पास्टर अगुवाहरूले कतिवटा मण्डली एकदम कडा हुन्छ, यसो नगर भनेको होइन। थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले हाम्रो विश्वासीहरूलाई तपाईँहरू बाइबल अध्ययन गर्नुहोस् होइन, प्रार्थना गर्नुहोस्, तर मण्डलीभन्दा बाहिरको अगुवाहरूले तपाईँको बाइबल अध्ययन गरिरहेछ भने पास्टर अगुवालाई के छ खबर चाहिँ गर्नुपर्छ। तपाईँ यदि कसैले पनि मण्डली जो पास्टरको अगुवा होइन, तपाईँले बाइबल स्टडी गरिरहेछ, बाहिरको मान्छेहरूसँग छ भनेदेखि तपाईँले आफ्नो अगुवालाई चाहिँ गर्नुपर्छ। हामीले यो इभन आइएनएसएलटी पनि तपाईँले गर्नुभएको छ भने तपाईँको आफ्नो पास्टर अगुवालाई चाहिँ भन्नुपर्छ म यो गरिरहेको छु भनेर। अनि किनभने मुख्य कुरा चाहिँ आफ्नो लोकल चर्च हो, हामी त पब्लिक गरेर गरिरहेका हुन्छौँ। हामी त्यसकारण यो लाइभ गर्दाखेरि तपाईँहरू को को छ फोटो देख्ने देखाउनु खोजेको कारण चाहिँ के छ भने हामी लुगाएर गर्नु हुँदैन भन्ने कुरा थाहा छ। जो मान्छेले अरू विश्वासीहरूलाई, अरू मण्डलीको विश्वासीलाई बाइबल स्टडी दिन्छ र त्यो मण्डलीको अगुवालाई पास्टरलाई नभन भन्छ, तिनीहरू चाहिँ आत्मिक चोर र डाकु हो। यो प्रभु येशू ख्रीष्टको यूहन्ना 10:1 अनुसार होइन। उनीहरू चाहिँ के छ, अब होइन ठिक छ भने पनि हुन्छ, नभने पनि हुन्छ भने ठिक छ, तर कतिपटक के गरिरहेको हुन्छ, ए नभन्नु तिम्रो पास्टरलाई, तिम्रो अगुवालाई नभन्नु भनेर भन्यो भने तिनीहरू चाहिँ वास्तवमा प्रभुको सेवक होइन, उनीहरू आत्मिक चोर, आत्मिक डाकु, झुटो शिक्षा हो। जसले गर्दाखेरि चाहिँ उनीहरूले के गरिराखेको छ, उनीहरूले पछि गएर तपाईँको मण्डली फुटाल्ने काममा त्यो मान्छेहरूले चाहिँ प्रयोग हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ आजभन्दा 2000 वर्ष अगाडि पावलको समयमा होइन, एफिससको मण्डलीमा तिमोथी पास्टर पावल भएको बेलामा पनि के छ, उनीहरूको मण्डलीमा पनि यसरी दुःख दिने झुठा शिक्षकहरू घर घर पसेर मान्छेलाई होइन एकदमै गर्नेहरू चाहिँ छ। सायद तपाईँहरूमध्ये कतिजनाको मण्डली फुटेको छ भने सायद हाम्रोमा पनि यस्तै भएको थियो, यस्तै दिदी यस्तै बहिनीलाई लिएर गएको थियो, उनीहरूले नै भनेको थियो, मण्डलीमा अगाडि आउँथ्यो, कस्तो आत्मिकी थियो, तर के छ त्यस्तो आत्मिकीलाई खुरुक्क लगेको चाहिँ हुन्छ। किनभने उनीहरूको जरा परमेश्वरको वचनमा होइन, उनीहरूको जरा आफ्नै भावनामा हुन्छ होइन, आफ्नो अनुभवमा हुन्छ। आफ्नो भावना र अनुभवमा हुने मान्छेहरू चाहिँ के हुन्छ, उनीहरू चाहिँ सजिलै झुटो शिक्षाको अधीनमा पर्न सक्नेहरू चाहिँ भइरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि पावलले यहाँ हामीलाई एकदमै यो चेतावनी दिएको कुराहरू चाहिँ के छ भनेदेखि यहाँनिर के छ, यस्तो हुन्छ जुन सजिलो तर त्यसको ज्ञानमा कहिले आउँदैन। अनि अर्को उदाहरण चाहिँ यान्नेस र याम्ब्रेसले मोसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन् होइन। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्। अब यो यान्नेस र याम्ब्रेस भन्ने व्यक्तिको उदाहरण दिएको छ पावलले होइन। अब हामी बाइबलमा पुरानो करारमा त यो नाम मैले खोजेको थिएँ छैन, तर यहुदी बाइबलको विद्वानहरूले चाहिँ के भनेको छ, यान्नेस र याम्ब्रेस भनेको चाहिँ वास्तवमा जब मोसाले 10वटा लौरोबाट चाहिँ एकदम आश्चर्य कर्म गरेको थियो, उसले फारोले पनि जादुगरहरू ल्याएको थियो, त्यो फारोको जादुगरहरू चाहिँ यान्नेस र याम्ब्रेस भनेर भनेको छ। बाइबलमा लेखेको छैन, यो चाहिँ के छ, हुन पनि सक्छ नहुन पनि सक्छ, तर यहुदी विद्वानहरू अनुसार चाहिँ उनीहरूले भनेको कुरा चाहिँ के छ, यो चाहिँ फारोको नक्कली जादुगरहरू हो। अनि यो नक्कली जादुगरहरूले मोसाको विरोध गरे जस्तै अब त्यहाँनिर चाहिँ के छ भनेदेखि यो मोसाले त परमेश्वरको वचन लिएर मान्छेहरूलाई एउटा दासहरूलाई आराधना गर्ने बनाउन लागेको हो। पास्टर अगुवाहरूको जिम्मा पनि त्यही हो, दास मान्छेहरू काम मात्र गरेर खाना मात्र खाएर पुग्छ, खाने लाउने र मर्ने भन्ने मात्र विश्वास गरेको मान्छेले तिमीहरूलाई खाने र लाएर खाने लाउने पिउने मात्र जीवन होइन, परमेश्वरको आराधना गर्नु चाहिँ मुख्य जीवन हो भनेर सिकाउनु चाहिँ के हो, पास्टरहरूको कर्तव्य हो। हामीले गर्नुपर्ने कुरा पनि त्यही हो। तर त्यो गर्ने क्रममा मोसा त्यो गर्ने क्रममा मोसालाई परमेश्वरले दिनुभएको चिन्हहरू अनि के छ, यान्नेस र याम्ब्रेस पनि हामी पनि त गर्न सक्छौँ, भ्यागुता निकाल्न सक्छौँ, सर्प निकाल्न सक्छौँ, तर लास्टमा तर सबै चाहिँ गर्न सक्दैन, यो चाहिँ हामी गर्न सक्दैन भन्ने कुराहरू चाहिँ भएको थियो। त्यो भुसुनाको काम चाहिँ उसले गर्न सकेको थिएन।
होइन? त्यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि विशेष गरेर प्रस्थान 8:19 के लेखेको छ? ती जादुगरहरूले पनि आफ्नो गोप्य सिपद्वारा भुसुना ल्याउन खोजे तर सकेनन्। मानिसहरू र पशुहरूमा भुसुना रहिरहे। तब जादुगरहरूले फारोलाई भने, यसमा त परमेश्वरकै हात छ। तर परमप्रभुले भन्नुभयो बमोजिम फारोको हृदय कठोर भयो र उनीहरूले तिनीहरूको कुरा सुनेनन्। यहाँनिर चाहिँ के छ, त्यो मान्छेहरूले थाहा भयो, ओहो यो त परमेश्वरकै हात छ, हामीले नक्कली रूपमा गरे पनि तर के छ, यिनी हामी चाहिँ खास सबै गर्न नसक्ने रहेछ भनेर चाहिँ यहाँनिर के भनेको छ भने यसमा त परमेश्वरकै हात छ, यो त हामीले गर्न सक्दैनौँ, जादु गर्न सक्दैनौँ भनेर उनीहरूले भने। तर मुख्य कुरा चाहिँ के छ, फारोले मोसाको विरोध गर्न चाहिँ रोकेन, होइन? फारोले मोसाको विरोध गर्न चाहिँ रोकेन। अनि अब यहाँनिर कुरा व्यक्तिको होइन, कतिपटक विभिन्न कुराहरू हुन्छ, कुरा परमेश्वरको वचनको, मण्डलीको हो, होइन? तपाईँले कतिपटक मण्डलीको विरोधमा कुनै मान्छेले उक्सायो भन्दैमा तपाईँको मण्डलीको विरोधमा जान चाहिँ मिल्दैन, होइन? परमेश्वरको मण्डली भनेको चाहिँ एकदम गम्भीर कुरा हो। परमेश्वरको मण्डलीलाई टुक्र्याउने, परमेश्वरको मण्डलीको विरुद्धमा जाने। पावललाई के भन्नु थियो साउलले पहिला मण्डलीको विरुद्धमा जाँदाखेरि प्रभु येशू ख्रीष्टले रोकेर भन्नुभयो, हेर सुइरोमा लात हान्न सजिलो हुँदैन, तिमीले मण्डलीलाई दुःख नदियो, होइन? मण्डलीलाई दुःख दिनु भनेको चाहिँ सुइरोमा लात हान्नु हो। अनि जब हामीले सुइरोमा लात हान्छौँ भनेदेखि लात हान्दाखेरि त रमाइलो भएको जस्तो हुन्छ, तर के छ, पछि चोट आफूलाई पर्ने हुन्छ, त्यसको जिम्मेवार आफै हुन्छ। प्रभु येशू ख्रीष्टले पावललाई जब मण्डलीलाई दुःख दिएको थियो त्यो भन्छ। थुप्रै मान्छेहरू चाहिँ व्यक्तिसँग रिसाएर मण्डलीलाई दुःख दिन्छ क्या, होइन? अनि त्यो मण्डलीले दुःख दिँदाखेरि चाहिँ के हुन्छ, उनीहरू आफूले आफूले चोट पुर्याइराखेका हुन्छ। अनि त्यस कारणले गर्दाखेरि पावलले भन्नु खोजेको कुरा चाहिँ के छ, यो मान्छेहरू पनि खास त्यस्तै हो, सत्यको विरोध गर्छन्। अनि यी मानिसहरू 8 पदमा नै होइन, दोस्रो भागमा भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छ। दिमागै भ्रष्ट र विश्वास पनि नक्कली। परमेश्वरमा विश्वास भन्छ, वास्तवमा परमेश्वरमा विश्वास भयो त परमेश्वरको वचनमा विश्वास गर्छ, सहन्छ, होइन? आफ्नो अगुवाहरूले भनेको कुराहरू कहिलेकाहीँ उनी भने पनि ए मान्छे हो हुनसक्छ भनेर त्यसलाई कन्सिडर गर्छ। तर विद्रोही स्वभावको, शैतानको स्वभाव चाहिँ एकदमै विद्रोही हो, होइन? ए मलाई त मतलब छैन, जेसुकै होस्, परमेश्वर सर्मेश्वर म भन्दिनँ, येशू ख्रीष्ट त्यो अहिले त्यो धेरै आत्मिक कुरा नगर्नुहोस् भनेर त्यस्तो बोल्ने मान्छेहरू चाहिँ के हो, विद्रोही, शैतानको क्यारेक्टर भएका मान्छेहरू। थुप्रै थुप्रै धेरै पटक हामीलाई पनि त्यसले गर्न सक्छ। अब के छ, राम्रै आत्मिक मान्छेलाई पनि कहिलेकाहीँ रिसमा विभिन्न कुराहरूमा त्यो बनाइदिन सक्छ। त्यसकारण हामीले सबैजनाले गर्नुपर्ने कुरा चाहिँ के छ, जब हामी परमेश्वरको वचन, परमेश्वरको मण्डलीलाई छोडेर मान्छेमा फोकस गर्छौँ भनेदेखि के हुन्छ, हामीहरू सबै चाहिँ परमेश्वरबाट टाढा हुन्छ। त्यसकारण हामीले चाहिँ परमेश्वरको वचनले भनेको छ भने म गर्छु, मण्डलीको खातिर हो भने म गर्छु, मेरो म महत्त्वपूर्ण होइन, मेरा मानिसहरू महत्त्वपूर्ण होइन, परमेश्वर र परमेश्वरको मण्डली महत्त्वपूर्ण हो। प्रभु येशूले के भन्नुहुन्छ, म मेरो मण्डली स्थापना गर्नेछु र नरकका फाटकहरू यसमाथि विजय हुने छैन भनेर भन्नुभएको छ, होइन? मण्डलीको विरुद्धमा थुप्रै थुप्रै हतियारहरू शैतानले चलाएको छ, तर कुनै पनि सफल हुँदैन, कुनै पनि सफल हुँदैन। तर के छ, केही समयसम्म चाहिँ के हुनसक्छ, सफल भएको जस्तो हुनसक्छ। यहाँनिर 9 पदमा लेखेको कुरा चाहिँ के छ त्यसपछि, तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, होइन? उनीहरू अहिले चाहिँ टिकिरहेको रहेछ यो समयमा चाहिँ, तिनीहरू अझ धेरै टिक्न सक्ने छैन, किनकि ती दुई मानिसको जस्तै तिनीहरूको मूर्खता सबै कहाँ प्रकट हुनेछ। यो समयमा चाहिँ जुन बेला पावलले यो लेख्दै थियो त्यतिखेरसम्म चाहिँ यो मान्छेहरूले त्यो स्त्रीहरूलाई जाल झेलमा राखेर फक्रो गरेर तिमोथीको विरुद्धमा लगाएर एकदमै तिमोथीलाई दुःख दिइरहेको रहेछ। बिचरा तिमोथीलाई एकदमै गाह्रो भइरहेको थियो, होइन? तर के छ, उसले के हो के हो भनेर उसले अलमलमा परिरहेको थियो। तर पावलले के भन्छ, यो मान्छे धेरै टिक्दैन, केही समय गर्ला, होइन, तर धेरै चाहिँ टिक्दैन। त्यस कारणले गर्दाखेरि तिनवटा कुरा भनेको थिएँ, होइन? झुटो शिक्षकहरूले कसरी अपरेसन गर्छ भन्दाखेरि घर घरमा गएर मान्छे मान्छेलाई भेटेर कमजोर मान्छेहरूलाई खोजेर, होइन, घर घर गएर टार्गेट चाहिँ को हो, जो विश्वासमा कमजोर छ, जो अगुवासँग रिसाइरहेछ, जो मण्डली आइराखेको छैन, उनीहरूलाई टार्गेट गर्छ र केही समय सफल पनि हुन्छ, केही समय टिक्छ उनीहरू, केही समय टिक्छ, केही समय सफल हुन्छ। तर के हुन्छ, उनीहरू लास्टमा गएर चाहिँ के हुन्छ, लास्टमा गएर सबै ए मैले त बेकारमा गरेको छ, परमेश्वरको मण्डलीको विरुद्धमा गरेको रहेछ, अनि लाजमा पर्छ उनीहरू, होइन? कसरी मैले मण्डलीको विरुद्धमा गर्न सकेँ।
कसरी मैले प्रभुको विरुद्धमा गर्न सकेँ, होइन, कसरी म झुटो शिक्षाको पछि लाग्न सकेँ। यो कमजोर स्त्रीहरू चाहिँ के हुन्छ, अनि त्यसो लाजमा पर्ने चाहिँ हुन्छ। अनि त्यो कारणले गर्दाखेरि पावलले यो तिमोथीको कुराहरू, पावलले तिमोथीको सेवकाईको बारेमा चाहिँ कुरा गरिराखेको छ। अनि अब यो यसो हेर्दै गर्दाखेरि होइन, 2000 वर्ष अगाडि शैतानले जसरी यो झुटा शिक्षकहरूलाई चलाएको छ, आजको हाम्रो समयमा पनि के छ, कतिपटक उनीहरू त्यसरी नै चलाइराखेको हुन्छ। कतिपटक उनीहरूले त्यसरी नै मण्डलीमा सेवा गर्नेहरूलाई चाहिँ दुःख दिइरहेको हुन्छ। अब तपाईँले राम्रोसँग सेवा गरिराख्नु भएको छ, स्वार्थ छैन भने तपाईँले केही मतलब हुँदैन, तर उनीहरूको चाहिँ स्वार्थ भएकोले घर घरमा गएर कुरा गएर होइन के गरिरहेको हुन्छ, मान्छेलाई बटुल्नलाई तपाईँ जानुहोस्, उनीहरू त्यहाँ भइरहेको हुन्छ होइन। उनीहरू त यति साह्रो लागिरहेको हुन्छ कि मानौ उनीहरूलाई चाहिँ त्यो उनीहरू ठुलो बिजनेस प्रमोसन गरेको जस्तो, तर पछि परमेश्वरको दण्ड आउने किसिमले चाहिँ उनीहरूले गरिरहेको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यस्तो झुटो शिक्षाहरूले चाहिँ कसलाई टार्गेट गर्छ? झुटो शिक्षकहरूले चाहिँ घर घरमा पसेर व्यक्ति व्यक्तिलाई भेटेर कुरा गरेर, तर टार्गेट चाहिँ विश्वासमा कमजोर हुने, परमेश्वरको वचनमा जरा गाडेका होइन, इमोसनमा भर पर्ने, ए हो मलाई पनि त्यसै लाग्यो भन्ने व्यक्तिहरूलाई चाहिँ टार्गेट गरेको हुन्छ। र अनि उनीहरूले के छ, बाइबलमा त के भनेको छ, कसैले अब दुःख दिएको छ, दुःख कसै आएको छ सह भनेर भनेको छ होइन। परमेश्वरले त के तिमीहरूलाई इनाम हुन्छ, तिमीहरू निर्दोष छौ, निर्दोष भए पनि कसैले तिमीहरूलाई हेप्छ भने, निर्दोष भए पनि कसैले तिमीहरूलाई दुर्व्यवहार गर्छ भने बदला लिऊ, अर्को चर्च खोल भनेर त भनेको छैन होइन। तर यो झुठा शिक्षकहरूले चाहिँ त्यसै गर्छ। प्रभुको मण्डलीलाई आक्रमण गर्ने नै शैतानको चाहिँ मुख्य एजेन्डा हो। प्रभुको मण्डली कसरी चकनाचुर गर्ने होइन। अनि यो कमजोर स्त्रीहरू चाहिँ उनीहरूका टुल्सहरू हुन् होइन। सिकिराख्ने, आत्मिक जस्तो देखिने, तर वास्तवमा सत्य के हो, असत्य के हो, परमेश्वरको वचन के हो के होइन, खालि आत्मिक जस्तो भएर हो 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 भन्ने किसिमको मात्र लाग्नेहरू, यस्ता स्त्रीहरू चाहिँ के हो, झुठो शिक्षकहरूको टार्गेट हो। र यिनीहरूले गर्दाखेरि चाहिँ झुठो शिक्षा र शैतानले चाहिँ सफलता, केही समय सफलता पाउने चाहिँ त्यस्तो कमजोरहरूले गर्दाखेरि हो। अनि त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, शैतानको चाहिँ यो रहेछ प्रोसेस होइन, झुटो शिक्षाको रहेछ यसरी प्रोसेस। घर घरमा गएर भेट्ने, कमजोरहरू, भावनामा बग्नेहरू, परमेश्वरको वचनमा जरा नगाडेकाहरूलाई भरमाउने र केही समय सफलता पनि पाउँछ उनीहरूले। तर के छ, लास्टमा चाहिँ उनीहरूले के भनेको छ, अन्त्यमा चाहिँ के हुन्छ, उनीहरू टिक्ने छैन होइन। उनीहरू परमेश्वरको राज्यको न्यायको शासनमा सबै हो, न्यायको शासन गर्दाखेरि उनीहरू टिक्ने छैन। केही समय त अब यहाँनिर संसारमा पर यो फारो पनि टिकेको छ होइन, केही समय त दुष्टहरू टिकेको छ, दुष्टहरूको उन्नति भइराखेको हुन्छ, झुठो काम गर्नेहरू होइन, उनीहरूको पनि ठिक भइराखेकै हुन्छ। तर लास्टमा चाहिँ के हुन्छ, परमेश्वरले उहाँको वचनअनुसार बलिदानको सेवकाई गर्नेहरू, परमेश्वरलाई साँचो मनले हृदय गर्नेहरू, आफ्नो मण्डलीलाई प्रेम गर्नेहरू, उनीहरूलाई चाहिँ के हुन्छ, परमेश्वरको इनाम पाउने हुन्छ। तर दुईजना मान्छेले यता बगाए यता बग्ने, उता बगाए उता बग्ने, इमोसनमा भर परेर झुटो शिक्षकहरूको पछि लागेर मण्डलीको विरुद्धमा जाने मान्छेहरू चाहिँ के हुन्छ, उनीहरू चाहिँ वास्तवमा एक प्रकारले मण्डलीबाटै छुटिएर जान्छन् र थुप्रैजना ब्याकस्लाइड हुन्छन्, पछि विश्वास पनि गर्न छोड्छन् र आफ्नो नक्कली विश्वास भनेर भनेको छ। अब जस्तो हामीले पछ्याए त्यस्तै हुन्छ होइन। यो नक्कली विश्वास हुनेहरूलाई पछ्याउनेहरूको विश्वास पनि नक्कली हुँदै जान्छ र उनीहरूले वास्तवमा विश्वास गरेर केही पनि फाइदा हुँदैन। अनि त्यो भएकोले गर्दाखेरि यो एउटा चाहिँ के छ, मण्डलीको समस्या हो होइन। पावलको समस्या थियो, सायद हामीहरूमध्ये कतिजनाको समस्या होला। अनि यसमा बुझेर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीहरूको मण्डलीलाई बचाउनु पर्ने हुन्छ र विशेष गरेर यो कमजोर विश्वासीहरू, स्त्रीहरू मात्रै, कतिजना पुरुषहरूलाई पनि उनीहरू लान सक्छ। हामी कमजोर हो भने हामीलाई पनि लान सक्छ। खालि भाव परमेश्वरको वचन होइन, परमेश्वरको मण्डली होइन, मलाई मेरो चित्त दुख्यो, मलाई यस्तो व्यवहार गर्यो, मलाई यसो गर्यो भन्ने मान्छेहरू सजिलैसँग झुटो शिक्षाको अधीनमा पर्छ। त्यो भएकोले गर्दाखेरि हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। हुन्छ, धन्यवाद। म यति नै राख्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, यो पावलले तिमोथीलाई लेखेको पत्रमा कसरी प्रभु त्यो झुठा शिक्षकहरूले एफिससको मण्डलीमा दुःख दिइराखेको थियो अनि कसरी कमजोर मानिसहरूलाई जालमा पारिराखेको थियो। अनि आज पनि थुप्रै थुप्रै मण्डलीहरूमा यस्तै भइराखेको छ। अनि प्रभु, यसबाट जसरी पावलले तिमोथीलाई सिकाएको छ, हामीले पनि सिक्न सकेको होस्, तपाईँको मण्डलीको सुरक्षा गर्न सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रिस्टको नाउँ, आमेन।